मासु खानै हुँदैन, ठिक छ। यदि खानुहुन्छ भने चाहिँ नचढाएर नखानुहोस् है, प्रसाद बनाएर खानुहोस्।
जस्तै बलिको चिज छ नि, अब एकदमै दशैंमा चाहिँ बलिको चिजहरूमा अब एकदम क्रिटिसाइजहरू पनि आजकल आउँछ, यो हुन्छ।
हजुर हजुर।
जस्तो बलिको चिजलाई शास्त्रले केही उल्लेख गरेको छ कि छैन, बलि दिन हुन्छ हुँदैन, अथवा यो चिजहरू शास्त्रमा अथवा कतै केही छ कि छैन ग्रन्थहरूमा?
यसमा चाहिँ ऊ आउँछ, महिषासुर मर्दिनी भनेर आउँछ क्या प्रसङ्ग। महिषासुर, महिष असुर, महिष भनेको भैँसी हो, दशमीका स्वामी यमराज हुन् क्या है। यमराजलाई पराजय गरेको दिन हो क्या त्यो। आफ्नै समयमा यमराज पराजय भएको, अर्थात् दशमीका स्वामी यमराज हुन्। यमराज त्यो दिन चाहिँ दसैँको दिनमा चाहिँ अरू दिन जे भए पनि कहिले कहिले चाहिँ भैँसीको पूजा गर्ने पनि भन्छन् नि हो। यमराजको वाहन चाहिँ भैँसी भनिन्छ क्या, बुझ्नुभयो नि? यमराजको वाहन भैँसी है। दशमीका स्वामी यमराज, यमराजको वाहन भैँसी, महिष है। यो बलि चाहिँ बलि दिनु इत्यादि भनेर मैले आफूले अहिले भन्ने बेलामा तर्क वितर्क धेरै आउलान् है। ठाउँ ठाउँमा बलि दिनुपर्छ भन्ने पनि छ। यदि तपाईँले कहिले पनि खानुहुन्न भने चाहिँ बलि दिनै हुँदैन। मैले यति मिठो तर्क हजुरलाई बताउँछु। यो यदि कसैले अब यहाँ त सुन्दै हुनुहुन्छ होला, भिडियो सुन्नुहुन्छ होला, अति मिठो तर्क। तपाईँले कहिले पनि मांसाहार खानुहुन्न भने चाहिँ बलि दिनुको पक्षमा पनि नलाग्नुहोस्, बलि दिँदै नदिनुहोस्। यदि मासु खानुहुन्छ भने चाहिँ देवीले महिषासुरलाई मारेको भनेर देवीलाई अर्पण गरेर, देवीलाई नै चढाएर त्यो प्रसाद मानेर खानुहोस्। यो हाम्रो दिएको तर्क त्यही हो।
मासु खानुहुन्न भने बलि नदिनुहोस्।
मासु खानै हुँदैन, ठिक छ। यदि खानुहुन्छ भने चाहिँ नचढाएर नखानुहोस् है, प्रसाद बनाएर खानुहोस्। त्यो हो।
जस्तो बलि दिने भन्ने चाहिँ छ होइन, छन चाहिँ?
बलि दिने त छ नि, हुन्छ कहीँ कतै। अब गुरुहरूले, धेरै विद्वान गुरुहरूले पनि व्याख्या गर्नुभएको हुन्छ। त्यो बलि चढाउनु पर्छ भनेर, जस्तै गरेर देवीले रगत पान गरेको, अहो देवीले खान्छन्, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः चण्डीमा लेखेको छ। अनि कहाँबाट बलि दिएको भन्ने बेलामा चाहिँ बलिको प्रसङ्ग अनुसार चाहिँ देवीले के गर्नुहुन्छ त भन्नुहुन्छ भन्दा, यदि देवीको सङ्कल्प गरेर पशुलाई बलि दिइयो भने चाहिँ उसले मुक्ति पाउँछ र अर्को उच्च स्तरीय योनिमा प्राप्ति हुन्छ भनेको छ क्या। यो चाहिँ तथ्य हो, सत्य हो।
उसले जुनी फेर्छ भन्ने।
उसले जुनी फेर्छ र नयाँ जुनी, उच्चतम जुनी पाउँछ। जस्तै जीवनमा जन्मनु त मर्नकै लागि हो नि त, अन्तिम सत्य त मृत्यु हो नि त। मृत्यु पनि कसरी मृत्यु भयो भन्ने हुन्छ कि, कुहिएर मर्ने हो कि झुन्डेर मर्ने हो कि बाटोमा जाँदा लडेर मर्ने हो कि। उसले चाहिँ गर्व गरेर ठिक छ देवीको उपरमा मेरो मृत्यु भएको छ, बुझ्नुभयो नि। अझै उदाहरणको लागि चाहिँ भगवान्ले वध गर्नुहुन्छ, भगवान्कै हातबाट मर्न पाऊँ प्रभु, हजुरकै हातबाट मर्न पाऊँ, त्यो भएको हुनाले भगवान्कै धाममा मरिसके पछाडि उसको मुक्ति पनि हुन्छ र नयाँ चोला चाहिँ उच्चतम चोलामा ऊ प्राप्ति हुन्छ। नगर्नु, यो राम्रो होइन, ठिक छ। बलि दिनको लागि कुबिन्नोको बलि दिए पनि हुन्छ, खिरको बलि दिए पनि हुन्छ, अन्य तपाईँको यो नरिवललाई दुई फक्लेटा पारे पनि हुन्छ होइन। मान्छेले हत्या हिंसा भन्छ कि, यसको अर्को रहस्य पनि मैले हजुरलाई बताउँछु, आश्चर्यको रहस्य छ। यद्यपि यो खण्डन गरेको होइन है फेरि मासु खान्न भन्नेलाई, यदि मैले पनि खान्न फेरि मासु त खाएर छोडेको हुँ, खान्थेँ, खाएर छोडेको हुँ मैले मासु खान्न, मलाई मन पर्दैन, यद्यपि त्यसको सेन्ट पनि मन पर्दैन। तैपनि कस्तो आकर्षक विषय भन्छु, हामी कोही प्राणी बाँच्छ भने अर्कालाई नमारेर बचेकै छैन क्या। यो तपाईँले पत्याउनु छ, यो त तथ्य र सत्य हो नि त।
सही हो, सही हो, सही।
अहिले तपाईँ र म बोलिराखेका छौँ, हेर्नु न अहिले कति ब्याक्टेरिया मैले मारिराखेको छु क्या, यो ब्याक्टेरिया छैन यहाँ वरिपरि हो, त्यो ब्याक्टेरिया जीव होइन, चलिराखेको छ नि त।
इको सिस्टमको त्यो प्रोसेसै हो नि त्यो। जस्तो एउटा एकदम कम एजमै त्यो साइन्स पढाइ हुनेदेखि नै भन्छ नि त, किरालाई भ्यागुताले खान्छ, भ्यागुतालाई सर्पले खान्छ, सर्पलाई चिलले खान्छ होइन, चिल झर्छ कुहिन्छ अरे।
हो, नेतिले भन्छ भेको धावती फणी सर्प शिखी धावती व्याघ्रोपितं धावती के किन विधिवशाद व्याधोपितं धावती स्वस्वहार विहार साधन विधौ सर्वे जना व्याकुल काल तिष्ठति पृष्ठत कचधर किम न पीन ज्ञायते भन्छ क्या। भेको धावती फणी, भ्यागुतालाई सर्पले लखेटेको छ, सर्पलाई मयुरले लखेटेको छ, मयुरले सर्प खान्छ। त्यो मयुर फेरि उड्न सक्दैन भनेर बाघले लखेटिराखेको छ। त्यो बाघलाई फेरि माऱ्यो भने छाला बेचेर मैले उ गर्छु भनेर फेरि ब्याधाले लखेटिराखेको छ। सबैले आफ्नो आहारको लागि एउटाले अर्कोलाई एउटा अर्कोलाई मारिराखेको छ। हे कचधर, हे मस्तिष्क धारण गरेका तिमी, तिमी त मस्तिष्क धारण गरेका छौ नि, तिमीले भोलिलाई सोच, तिमीले भोलिलाई सोच। कसरी भोलिलाई सोच्ने भन्नुहुन्छ भन्दा एउटा बाँदरलाई एउटा स्याउ दिनुभयो, ए तैँले यो अहिले नखा, भोलि यसको 10वटा पाउँछस् भने बाँदरले मान्दैन, उसले टप्लो खाइहाल्छ। भैँसीले मान्दैन, टप्लो खाइहाल्छ। हामी चेतनशील प्राणी हो नि त। तर एउटा बच्चालाई बाबु यो एकैछिन नखाऊ, तिमीले 5वटा पाउँछ, त्यो बच्चाले कुरेर बस्छ क्या। हो, यही हो चेतना, यही हो चेतनशील प्राणीको अर्थ। किनकि भोलिलाई सोच्छौँ हामीले, त्यस कारणले हामीले कसैलाई मारेकै छौँ हेर्नुहोस्, हो नि, बुझ्नुभयो नि? जानी नजानी भन्ने हुन्छ क्या दुईवटा तर्क। जानी जानी मार्नु र नजानेर मार्नु फरक विषय हो। नजानी नजानी गरेको कर्म धर्मबाट पखालिन्छ, सत्कर्म र धर्म तीर्थ जाँदा कर्म गर्दा पखालिन्छ, यो चाहिँ क्लियर हुन्छ। तर जानी जानी गरेको चाहिँ धर्मका हजुरबा गर्दाखेरि पनि पखालिँदैन, त्यो पाप भोग्नै पर्छ। अवश्यमेव भोक्तव्यम कृतः कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि भनेको छ। गरेको कर्म सतको सत, असतको असत अनिवार्य रूपमा भोग्नै पर्छ, करोडौँ जन्मसम्म भए पनि भोग्नै पर्छ अरे के। तसर्थ यो चाहिँ बलि प्रथाको चाहिँ ए ल बलि त्यो दिने भनेर भन्नुभयो फलानुले भनेर मलाई वितर्क गर्नु होला, नखानुहोस् न, ठिक छ, ओहो यो खाने होइन, मैले खान्न, तर तपाईँले खानुहुन्छ भने चाहिँ प्रसादीको रूपमा खानुहोस् है, देवतालाई चढाएर देवीलाई चढाएर खानुहोस्। खानुहुन्छ भने यतिकै खाना भएछ ए बजार गएर काट्ने, ठाउँ ठाउँमा गएर यसो गरेर बिचरा त्यो आत्मा होइन, चढाउनुहुन्छ ठाउँमा गएर मार्नुहोस् न त्यसलाई। युद्धमा मरिसके पछाडि गर्व हुन्छ, मऱ्यो भने पनि स्वर्ग जान्छ, बाँच्यो भने राज्य जितेर आउँछ। हे अर्जुन जा युद्ध गर भनेर कृष्णले भनेको छैन नि त श्रीमद् भगवद् गीतामा द्वितीय अध्यायमा। के को आत्मबल हारेको बाबु, तँ त के छस् त भन्दा हे कुन्ती सुत तँ जा, मरिछस् भने पनि पुण्यगति हुन्छ, बाँचिछस् भने राज्य तेरो हुन्छ भनेर देवीको प्रार्थना गर्न जान्छ त्यो तपाईँको पशु। हे देवी ठिकै छ, सौभाग्यले म पाएँ भन्छ। अझ मान्छेले पानी छर्किन्छन्, मान्यो मान्यो भन्छन्, होइन भने काट्ने बेला फटर फटर गर्नुपर्ने, आनन्द गरेर बसेको हुन्छ है। मर्नुमा सौभाग्य ठान्छ उसले, त्यसो त्यसको गति माथि हुन्छ। नखानुहोस्, खाने होइन, यदि खानुहुन्छ भने चढाएर प्रसाद बना।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.